मुख्यमन्त्री।
नगरका जनकपुर उपमहानगरपालिकाका यहाँका समाजसेवी अगुवा राजनीतिक कर्मीहरूले जुन यो अभियान सुरु गर्नुभएछ, यो अति नै सराहनीय छ, अति नै राम्रो छ। त्यो ठाउँको मूल्याङ्कन, त्यहाँका व्यक्ति कति सुशिक्षित छन्, कति सुस्वास्थ्य छन्, कति उनीहरूको स्वास्थ्यका प्रति चाहिँ चेतना छ भन्ने कुरा त्यो ठाउँको सफाईबाट चाहिँ आकलन गर्न सकिन्छ। त्यसैले मलाई के लाग्छ भने यस्ता कार्यक्रमहरू हुनुपर्छ र यो यहाँको कार्यक्रम मलाई लाग्छ कि यो प्रदेशभित्रकै जम्मै नगरपालिका, महानगरपालिका, इभेन गाउँपालिका समेतसम्म यो पुर्याउनु पर्छ यहाँहरूको अभियान। र मलाई के लाग्छ भने यस्ता कार्यक्रमहरू यदि गर्यौ भने पक्कै पनि यो प्रदेश सफा हुनेछ, स्वस्थ हुनेछ। र मलाई के लाग्छ भने मेरो सरकारको तर्फबाट हामीले गर्नुपर्ने यसमा चाहिँ सहयोग निरन्तर जारी रहनेछ र यसमा खास गरेर यहाँहरूको कोअपरेसन चाहिन्छ, पत्रकार मित्रहरूको कोअपरेसन चाहिन्छ। पत्रकार मित्रहरूले यस्ता कुराहरूलाई हाइलाइट गर्नुपर्छ कि सबैमा चेतना जागोस्। र मलाई एउटा अर्को कुरा भन्न मन लाग्छ, कानुनको पालना गराउनको लागि कहिलेकाहीँ यहाँका प्रशासन सशक्त भएर आउनुपर्छ। तपाईलाई मिठो बोलीले पहिले सम्झाउन प्रयास गर्नुपर्छ। त्यस्तो कुरा नमानेपछि कानुनमा भएको व्यवस्थालाई पालन गराउनु, कानुनको प्रयोग गरेर त्यस्ता अनुशासन पालन गर्न लगाउनुपर्छ। जस्तो कुनै कुनै ठाउँमा के देखियो भने मन्दिरको अगाडिमै एउटा ठूलो डङ्गुर छ फोहोरको। निश्चित रूपमा यस्ता सार्वजनिक महत्वको ठाउँ, यस्तो धार्मिक स्थलको ठाउँमा यस्तो खालको फोहोर हुनु हुँदैन। त्यसैले मलाई के लाग्छ भने बुझाउनु पर्छ, सम्झाउनु पर्छ कि सार्वजनिक ठाउँमा फोहोर गर्ने व्यक्तिहरूलाई यदि मानेन भने हामीलाई जुन कानुनले चाहिँ दण्डित गर्ने चाहिँ प्रोभिजन राखेको छ त्यसअनुसार दण्डित गर्ने पनि परम्पराको थालनी गर्नुपर्छ। र मलाई के लाग्छ भने यहाँहरूको प्रयास निश्चित रूपमा मलाई एकदम राम्रो लाग्यो र यसमा चाहिँ मेरो सदैव सहयोग रहिरहन्छ। धन्यवाद।